नदीहरू सरकारले अहिलेसम्म संरक्षण रूपमा राखिरहेको अवस्था छैन। अर्को पदयात्रा महत्त्वपूर्ण भन्छौँ, सगरमाथा र एभरेस्ट जस्तो तथा अन्नपूर्ण जस्तो एउटा पनि पदमार्गलाई सरकारले संरक्षित पदमार्ग भनेर घोषणा गरेको अवस्था छैन। त्यसकारण म सम्मान्य प्रमुख अतिथिज्यूलाई भन्न चाहन्छु, साँच्चै हामी चाहिँ नेपालमा चाहिँ ठुला ठुला उद्योगहरू तत्काल खोल्न सक्ने अवस्था छैन। कृषि र पर्यटन महत्त्वपूर्ण हुनाले पर्यटनमा भइरहेका सम्पदाहरू नबिगारिकन सम्पदाहरूको संरक्षण गर्दै यो देशको विकास गर्न सकिन्छ र नेपाल यति सुन्दर छ, नबिगार्दा नि पुग्थ्यो भन्ने कुरालाई विशेष अनुरोध गर्दै हजुरहरूले आज सानो केही शब्द राख्ने राष्ट्रको तर्फबाट चाहिँ दिनुभएकोमा म हजुरहरूको यो गोष्ठी सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र नेपाललाई साँच्चै पर्यटन मार्फत विकास गर्नुपर्छ भन्ने कुरामा जोरदार माग गर्न चाहन्छु। धन्यवाद छ।
धन्यवाद अधिकारी सरलाई।